चितवन 2बाट रवि लामिछाने तेस्रो पटक चुनावी मैदानमा छन्। यसअघि पहिलो प्रयासमा 6 महिनामै बलियो पार्टी बनाएर संसदमा उभ्याएका रविले यो पटक आक्रामक रूपमा पार्टीलाई देशभर चर्चामा पुर्याएका छन्। रवि नेतृत्वको रासपाले एक बाहेक 164 स्थानमा प्रत्यक्ष उम्मेद्वार मात्रै उठाएको छैन। रविको साथमा चर्चित पात्र बालेन शाह पनि छन्। तथापि काङ्ग्रेस माओवादी हुँदै रासपासम्म आइपुग्दा ठूलै तरङ्ग उठाउने चितवन 2 यसपटक भने आश्चर्यजनक रूपमा मौन छ। झापा 5, सर्लाही 4 देखि विभिन्न निर्वाचन क्षेत्र राष्ट्रिय बहसको केन्द्र बनिरहँदा रविको क्षेत्र भने सुनसान देखिएको हो। देशभर रासपाको चुनावी लहर चलिरहँदा सभापतिको निर्वाचन क्षेत्र ओझेलमा परेको हो। रविसँग यो पटक के कस्ता उम्मेद्वार आम्ने सामने हुँदैछन्, आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन हुन एक महिना मात्रै बाँकी हुँदा पनि यसपटक चितवन 2 सुनसान जस्तै छ। चितवन 2 चर्चामा नहुनुको एउटा कारण रासपाका सभापति रवि लामिछाने घर दैलोमा नउत्रिनु पनि हो। निर्वाचन नजिकिँदै जाँदा अधिकांश उम्मेद्वार आफ्नो निर्वाचन क्षेत्र पुगेर भोट माग्दै गर्दा रवि भने सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। लामिछाने अन्तिम पटक 5 माघमा जनकपुर धाममा आयोजित पार्टीको चुनाव अभियान घोषणा सभामा देखिएका थिए। उनले निर्वाचन कार्यतालिका अनुसार 6 माघमा सम्पन्न मनोनयन दर्ता समेत वारेस मार्फत गरेका थिए। चितवन 2बाटै पूर्ण चुनाव लड्ने निर्णय गरेका लामिछाने मनोनयन दर्ता भएको 16 दिन बित्दा समेत आफ्नो निर्वाचन क्षेत्रमा पुगेका छैनन्। बालेनको राजनीतिक सक्रियता बढेसँगै रवि छायामा परेको चर्चा भइरहँदा उनको सचिवालयले भने सभापति बिरामी भएको एक विज्ञप्ति मार्फत जानकारी दिएको थियो। जनकपुरको सभामा जाँदा खुट्टामा लागेको चोट ठिक नभएपछि उनलाई 13 माघमा अस्पताल भर्ना नै गर्नु परेको सचिवालयले जनाएको थियो। रवि घर दैलोमा नउत्रिँदा अनेक अड्कलबाजी भइरहँदा अन्तत उनी बोलेका छन्। मंगलबार सामाजिक सञ्जालमा उनले उपचार पश्चात सार्वजनिक जीवनमा फर्किएको जनाएका हुन्। त्यति मात्र होइन, उनले अपदस्थ ओली सरकारप्रति आक्रोश व्यक्त गर्दै आफूले सिंहदरबार बदली छाड्ने पनि बताएका छन्। अपदस्थ दुई तिहाईको सरकारले जबरजस्ती मेरो शरीरमा हालिदिएको विष निकाल्दै र पखाल्दै देशभरिका अदालतहरू धाउँदा धाउँदा थाहा छैन म देशका कति ठाउँमा पुग्न सक्छु, तर मेरो प्रयास बढीभन्दा बढी जनसमुदायसँग प्रत्यक्ष संवादकै लागि हुनेछ। रविले भनेका छन्, म सिंहदरबार पुग्न होइन, सिंहदरबार बदल्न माग्दैछु, घन्टीमा भोट। रवि आफू चुनाव लड्ने चितवन 2मा इच्छा कामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाको 10वटा वडा समेटिएका छन्। चितवन क्षेत्र नम्बर 2मा 1,37,152 मतदाता रहेका छन्। चुनावमा बहुमत ल्याउने ध्येय बोकेको पार्टीका मुख्य कमान्डर नै अचानक गुमनाम जस्तै हुँदा चासो र चिन्ता उत्पन्न हुनु स्वाभाविक पनि थियो। चितवनबाट संसदीय यात्रा तय गरेका सभापति लामिछानेले यसपटक पनि चितवनलाई नै रोजेका छन्। रासपाकै गढ बनेको चितवन 2बाट उम्मेदवारी दर्ता गरेसँगै उनी तेस्रो पटक चुनावी मैदानमा होमिएका छन्। यसअघि 4 मङ्सिर 2079 को निर्वाचनमा रविले काङ्ग्रेस र एमालेका प्रभावशाली नेतालाई फराकिलो मतान्तरले हराएका थिए। लामिछानेले 49,261 मत प्राप्त गरेका थिए। निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका उमेश श्रेष्ठले 14,988 मत पाएका थिए भने एमालेका कृष्ण भक्त पोखरेलले 14,652 मत ल्याएका थिए। लामिछानेले काङ्ग्रेस र एमालेको जम्मा मतभन्दा झन्डै दोब्बर मत ल्याएर चुनाव जितेका थिए। तर नेपाली नागरिकता त्यागेर अमेरिकन नागरिकता लिएको र अमेरिकन नागरिकता त्यागेपछि पुनः नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भनी सर्वोच्च अदालतले फैसला गरेपछि लामिछानेको सांसद पद गुमेको थियो। सोही कारण 12 वैशाख 2080मा उपचुनाव भएको थियो। दोस्रो पटक उक्त उपचुनावमा रविले मत संख्या अझ बढाएर जितेका थिए। उनले 54,276 मत प्राप्त गरेका थिए। तर स्थानीय काङ्ग्रेस उम्मेद्वार जितनारायण श्रेष्ठले 11,251 मत ल्याउँदा तेस्रो भएका एमालेका उम्मेद्वार रामप्रसाद नेउपानेले 10,935 मत ल्याएका थिए। विवादपछि पुनः नागरिकता पाएपछिको 5 महिनामा भएको निर्वाचनमा रवि झन हाबी हुन पुगेका थिए। दोस्रो पटक निर्वाचित भएपछि पनि उनी उपप्रधानमन्त्री र गृहमन्त्री बनेका थिए। तर रविमाथि सहकारी ठगी प्रकरणको मुद्दा लागेपछि सांसद पद निलम्बनमा पर्न पुगेको थियो। हुन त चितवन 2 मुख्यत एमालेको प्रभाव भएको क्षेत्र हो। यहाँबाट 2070 र 2074 सालमा दुवै पटक कृष्ण भक्त पोखरेल निर्वाचित भएका थिए। तर रविको प्रवेशले यहाँको राजनीतिक नक्सा बदलिदिएको छ। परम्परागत रूपमा एमाले र कांग्रेसलाई मत दिँदै आएका मतदाताहरू नै रवितिर कित्ता सरेपछि उनी बलियो बनेका हुन्। रविले लामो समय विभिन्न टेलिभिजनमा सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाए। त्यो कार्यक्रमबाट उनले अनियमितता विरुद्ध आवाज उठाएको, असहायहरूलाई सहयोग गरेको र सामाजिक काममा सक्रिय भएको भनेर धेरै मतदाताले रविको प्रशंसा गरेका थिए। चितवन 2 का मतदाताले रविलाई मन पराउनुको अर्को मुख्य कारण पनि उनी चितवनमा हिरासतमा पर्दाको घटना पनि हो। 2076 साउनमा रविकै सहकर्मी पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा आत्महत्या दुरुत्साहनको मुद्दामा रविलाई प्रहरीले चितवनमा हिरासतमा राखेको थियो। उनी त्यो बेला नै टिभी कार्यक्रम मार्फत लोकप्रिय थिए। उनको समर्थनमा चितवनमा हरेक दिन जस्तो प्रदर्शन भएको थियो। रविलाई अन्याय भयो, उनलाई फसाइँदैछ भनेर त्यो बेला नै धेरै चितवनवासी प्रदर्शनमा ओर्लिएका थिए। हिरासत मुक्त भएपछि नारायणी नदी किनारमा भेला भएको जनसागरले नै उनको मनमा सुसुप्त राजनीतिक आकांक्षामा सलाई कोरेको थियो। त्यही बेलादेखि रविसँग चितवनवासीको र चितवनसँग रविको साइनो प्रगाढ भएको हो। उनले आम निर्वाचन र उपनिर्वाचनमा जस्तै फेरि एकपटक लोकप्रिय मत ल्याउन सक्लान् भन्ने प्रश्न पनि उब्जिएको छ। चितवन 2 मा लामिछानेले तेस्रो पटक उम्मेदवारी दर्ता गर्दा नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीले नयाँ उम्मेद्वारलाई मौका दिएका छन्। कांग्रेसले महिला अधिकार कर्मी तथा बालबालिकाको क्षेत्रमा 35 वर्षदेखि काम गर्दै आएकी मीना खरेललाई उम्मेद्वार बनाएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 4 घर भएकी खरेल जिल्लामा परिचित छिन्। सक्रिय राजनीति गरेको भन्दा सामाजिक अभियन्ताका रूपमा काम गरिरहेकी खरेललाई रवि विरुद्ध उतारेको छ। कांग्रेसकै अन्य उम्मेद्वार हुँदा असहयोग हुन सक्ने अवस्था रहे पनि खरेलका नाममा भने कांग्रेसभित्र एकता छ। सहकारी ठगी जस्तो गम्भीर मुद्दा रविले खेप्दा कांग्रेसले यसपटक सामाजिक काम सडकको सहारा समर्पित मीनालाई अगाडि सारेको हो। राजनीतिक भन्दा सामाजिक र मानवीय हिसाबले पनि यसपटक नयाँ अनुहार अगाडि सारेकोले जिल्ला र क्षेत्रले मीनालाई अनुमोदन गर्ने आकलन पनि हुन थालेको छ। अर्कोतर्फ एमालेबाट युवा नेता अस्मिन घिमिरे उम्मेद्वार बनेका छन्। एमाले बागमती प्रदेश कमिटिका सदस्य रहेका घिमिरे जनवादी गायक पनि हुन्। अनेरास्ववियुको राजनीति गरेका घिमिरे आफ्नो क्षेत्रका युवाहरूलाई परेको बेलामा सहयोग गर्न उद्धत हुन्छन्। चितवन क्षेत्र नम्बर 2 बाट यसअघि उम्मेद्वार बनेका कृष्ण भक्त पोखरेल र रामप्रसाद नेउपाने उम्मेद्वार बन्न तयार नभएपछि एमाले युवा नेता घिमिरेलाई निर्वाचनमा उठाएको हो। यस्तै नेपाली कम्युनिस्ट पार्टीले प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ। संसदीय निर्वाचनमा पहिलो पटक सामेल भए पनि स्थानीय तहको निर्वाचनमा भने उनले अनुभव लिइसकेका छन्। इच्छाकामना गाउँपालिकाको प्रमुख र उपप्रमुख पदमा चुनावी मैदानमा उत्रिँदा हार बेहोरेका थिए, तर यसपटक संसदीय निर्वाचन मार्फत दुई पटकसम्म गृहमन्त्री बनेका रासपा सभापति लामिछाने विभिन्न समस्यामा जेलिरहेको हुँदा उनको राजनीतिक यात्रा अन्यल रहेको फाइदा आफूले लिन सक्नेमा उनी विश्वस्त छन्। यसरी चितवन 2 को चुनावी माहौललाई विश्लेषण गर्दा हेभीवेट भिडन्त हुने आकलन गरिएको छ। सो क्षेत्रमा उनीसँगै रवि लामिछाने, एमालेका अस्मिन घिमिरे र नेकपाका प्रताप गुरुङ प्रतिस्पर्धामा छन्। तर भुइँ मान्छे र समाजसेवी छवि बनाएकी मीना रविका लागि कडा प्रतिस्पर्धी उम्मेद्वार बन्दै गएको चर्चा सुरु भएको छ। हुन त नयाँ दलको रूपमा रासपालाई चौथो शक्तिमा स्थापित गरे पनि रवि विवादमुक्त भने छैनन्। अहिले पनि उनी विरुद्ध 5वटा जिल्ला अदालतमा सहकारी ठगी सम्बन्धी मुद्दा आज पनि चलिरहेका छन्। सहकारीको रकम अपचलन अभियोगमा संसदीय छानबिन समितिले दोषी ठहर गरे यता उनी विभिन्न जिल्लामा मुद्दा झेल्दै आएका छन्। बाहिर बसेर मुद्दा लड्न पाउने छुटमा रवि यसपटक फेरि चितवन 2 बाटै उम्मेद्वार बनेका हुन्। लामिछानेको जित सहज भए पनि प्रश्नहरूको सामना भने धेरै गर्नुपर्नेछ। यसकारण अहिले पनि रविका लागि यो क्षेत्र सबैभन्दा सुरक्षित मानिए पनि चुनौती रहेको देखिन्छ। जवाफ भने चितवन 2 का जनताले दिने नै छन्। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।